सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई युट्युबको नयाँ अपडेटको बारेमा जानकारी दिन गएको छु। रिसेन्टली युट्युबले युट्युब एप भित्र चाहिँ नयाँ अपडेट लिएर आएको छ। त्यो अपडेटको नाम रहेको छ टाइम वाच्ड। तपाईले युट्युब एपको प्रयोग गरेर धेरै भिडियोहरू वाच गर्नुहुन्छ। त्यसरी नै तपाईले अब कति भिडियो वाच गर्नुभयो, कति समयसम्म वाच गर्नुभयो त्यसको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जस्तै आजको दिनमा तपाईले भिडियो कति समयसम्म वाच गर्नुभएको छ र त्यस्तै नै हिजोको दिनमा कति समयसम्म भिडियो वाच गर्नुभयो र त्यस्तै नै पास्ट विकहरूमा तपाईले कतिको भिडियो वाच गर्नुभएको छ त्यसको बारेमा तपाईले जानकारी प्राप्त गर्नुहुन्छ। कति समयसम्म, कति टाइमसम्म तपाईले भिडियो वाच गर्नुभएको छ त्यसको बारेमा सजिलैसँग जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ मोबाइलको स्क्रिनमा हेरौँ। नमस्ते, म हो अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
अब चाहिँ यो कुरा हेर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको युट्युब एपलाई ओपन गर्नुहोला। जस्तै म ओपन गर्छु। ओपन गरिसकेपछि अब तपाईले राइट साइडमा माथितिर आफ्नो यहाँ एकाउन्टको लोगो देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईले यहाँ विभिन्न प्रकारको सेटिङ्सहरू देख्न सक्नुहुन्छ, विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईले यहाँ चाहिँ माई च्यानलको मुनि चाहिँ तपाईले टाइम वाच देख्न सक्नुहुन्छ। एउटा सेटिङ रहेको छ, एउटा अप्सन रहेको छ, त्यो अप्सनमा तपाईले ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाई टाइम वाच्ड भन्ने पेजमा यहाँ आउन सक्नुहुन्छ। जस्तै टुडे रहेको छ। टुडे आजको दिनमा चाहिँ मैले कति भिडियोलाई वाच गरेँ, कति सेकेन्डसम्म, कति टाइमसम्म, कति मिनटसम्म यहाँ वाच गरेँ त्यो कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कति घन्टा र कति मिनट यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसरी यहाँ चाहिँ यस्टरडे देख्न सक्नुहुन्छ। यस्टरडेको दिनमा मैले कति वाच गरेको थियो त भिडियोहरू, जस्तै 1 घन्टा 9 मिनट वाच गरेको थिएँ। त्यसरी पास्ट विकमा तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ 8 घन्टा 58 मिनट चाहिँ मैले वाच गरेको थिएँ भिडियो सबै मिलाएर। त्यसरी यहाँ डेली एभरेज रहेको छ 1 घन्टा 16 मिनट यहाँ रहेको छ डेली एभरेज, तपाईँले देख्न सक्नुहुन्छ। यो कुराहरू टाइम देख्न सक्नुहुन्छ। त्यसरी नै तलतिर आउनुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ tools to manage your YouTube time. तपाईँले अब आफ्नो युट्युब टाइमलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। जस्तै यहाँ रहेको छ remind me to take a break, कुनै लिमिट टाइमसम्म हेर्नुहुन्छ भने त्यहाँ ब्रेक लिन सक्नुहुन्छ। जस्तै यो अप्सनलाई अन गरौँ। अन गर्ने बित्तिकै अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिमाइन्डर फ्रिक्वेन्सी आवर्स रहेको छ, मिनट्स रहेको छ। जस्तै यहाँ रहेको छ 1 घन्टा 15 मिनट्स रहेको छ। जब 1 घन्टा 15 मिनट्स चाहिँ म वाच गर्छु भिडियो, त्यसपछि चाहिँ यहाँ चाहिँ रिमाइन्ड मलाई गर्छ युट्युबले चाहिँ। त्यस्तै नै तपाईँले यहाँ चाहिँ रिमाइन्डर टाइम चाहिँ सेट गर्न सक्नुहुन्छ। त्यस्तै नै दोस्रोमा रहेको छ यहाँ चाहिँ auto play next video. Auto play next भिडियोको तपाईँले अप्सनलाई अन गर्न सक्नुहुन्छ। त्यस्तै नै अर्को अप्सन रहेको छ सेड्युल्ड डाइजेस्ट भनेर। जस्तै यहाँ यो अप्सनलाई तपाईँले अन गर्नुहोला र अन गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसन तपाईँले पाउन सक्नुहुन्छ। जस्तै युट्युब एपमा तपाईँले कुन टाइम सेट गर्नुहुन्छ यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ टाइम देख्न सक्नुहुन्छ। यो टाइम तपाईँले सेट गर्न सक्नुहुन्छ र यो टाइममा तपाईँले धेरै च्यानलहरूलाई सब्सक्राइब गर्नुभएको होला, त्यो च्यानलहरूको नोटिफिकेसन तपाईँले एकदम फिक्स टाइममा चाहिँ पाउन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ मेरो मोबाइलमा 7 PM चाहिँ सेट भएको छ। तपाईँले आफ्नो इच्छाअनुसारले टाइम सेट गर्नुहोला। त्यस्तै गरेर यो अप्सनलाई म अफ गर्न गएको छु, किन भन्दाखेरि मलाई जति बेला पनि नोटिफिकेसन आउन सक्छ भन्ने मैले बनाएको छु यहाँ चाहिँ। त्यस्तै नै अर्को अप्सन रहेको छ डिजेबल साउन्ड एन्ड भाइब्रेसन। त्यस्तै नै युट्युब एपको यो नयाँ अपडेट टाइम वाचको बारेमा यी कुराहरूको बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यो अप्सनहरूलाई तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसारले मिलाउन सक्नुहुन्छ।
यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईहरुको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।